रवि लामिछानेज्यूलाई चाहिँ जसरी एउटा चाहिँ नि बिना आधार त्यो एउटा चाहिँ नि सकस दिइरहनु भएको छ नि, त्यही कारण हो म आज राष्ट्रिय स्वतन्त्र पार्टीमा छु। त्यही कारण हो मसँग पनि गलत दुःख दियो, विचार नमिलेको कारणले गर्दा चाहिँ उहाँले यो सजाय भोगिरहनु भएको छ।
ए तपाईँले भन्न खोज्नु भएको त्यसो भए रविलाई दुःख दियो होइन?
सजाय पनि के को भन्ने क्या, कुनै आधार नै छैन नि त।
उहाँलाई त सहकारी ठगीको आरोप लगाएको छ, हेर्नु त।
ठगीको आरोप लगाएर हुँदैन नि त, त्यो आरोप त पुष्टि हुनुपर्छ नि त। आरोप त मैले जसलाई जे पनि त लगाउन सक्छु नि होइन र? मलाई इच्छा लागेन, मलाई कोही मान्छे मन परेन, उसको विचार मन परेन होइन, उसलाई मैले कसरी दुःख दिने होला भनेर मैले सोचेँ भने त मैले आरोप लगाइदिए हुन्छ त जसलाई पनि जे, तर आरोप त पुष्टि हुनुपर्छ नि त।
रवि लामिछाने जेल गइसकेपछि पूर्वपक्षका लागि रास्वपाप्रति युवाहरूको, आम नेपालीहरूको आकर्षण छैन भन्ने किसिमको चर्चा चलिरहन्छ, तर तपाईँहरू चाहिँ आज पार्टीमा प्रवेश हुनुभयो, के भन्नुहुन्छ?
पार्टीमा प्रवेश जस्तो हुन्छ नि, अब उहाँ चाहिँ जेलमा हुनुहुन्छ, आकर्षण घट्यो भने जस्तो लाग्छ होला, तर अनेस्टली भन्नुपर्दा चाहिँ मलाई सरकारले जुन हिसाबले चाहिँ नि रवि लामिछानेज्यूलाई चाहिँ जसरी एउटा चाहिँ नि बिना आधार त्यो एउटा चाहिँ नि सकस दिइरहनु भएको छ नि, त्यही कारण हो म आज राष्ट्रिय स्वतन्त्र पार्टीमा छु। त्यही कारण हो मसँग पनि गलत दुःख दियो।
ए तपाईँले भन्न खोज्नु भएको त्यसो भए रविलाई दुःख दियो होइन?
मलाई लाग्छ कि यदि यो सरकार जुन छ नि अहिले चलिरहेको छ, हुन्छ नि अब जनताको चाहिँ नि भावना नबुझ्ने होइन, जनताको चाहिँ नि एउटा मनसाय नबुझिकन काम गर्ने, आफ्नो मनोमानी गर्ने कुराहरू चलिरहेको छ नि, धेरै एउटा काण्डहरू छन् नि होइन। जस्तो एकदमै अब अहिलेको भर्खर भर्खरको काण्डको कुरा गर्ने हो भने 4 महिना अवधि बाँकी हुँदाहुँदै कुलमान घिसिङलाई निकाल्नु, अनि त्यसपछि आएर चाहिँ नि हाम्रो महानगरपालिकामा एउटा त्यत्रो विरोध हुँदा हुँदै पनि होइन, एउटा असमझदारीमा त्यसरी चाहिँ नि जबरजस्ती चाहिँ नि होइन उहाँलाई कार्यालय प्रवेश गराउनु होइन। अब त्यस्तै अब अस्ति भर्खर रेशम चौधरीको कुरा आयो, हरेक कुरा चाहिँ यहाँ कानुन विपरीत भइरहेछ भने यदि रवि लामिछाने चाहिँ अहिलेको जुन छ नि यो सरकारसँग यदि मिलेको भइदिए भए उहाँ अहिले चाहिँ नि पदमा हुनुहुन्थ्यो क्या, जेलमा हुनुहुन्थेन। अनि लाग्यो कि साँच्चीकै रवि लामिछानेसँग त्यो एउटा उद्देश्य छ, रवि लामिछानेज्यूसँग चाहिँ त्यो एउटा चाहिँ नि के भन्ने अब उहाँसँग विचार छ, जसले गर्दा चाहिँ त्यो विचार नमिलेको कारणले गर्दा चाहिँ उहाँले यो सजाय भोगिरहनु भएको छ।
विचार होइन, विचार
सजाय पनि के को भन्ने क्या, कुनै आधार नै छैन नि त।
उहाँलाई त सहकारी ठगीको आरोप लगाएको छ, हेर्नु त।
ठगीको आरोप लगाएर हुँदैन नि त, त्यो आरोप त पुष्टि हुनुपर्छ नि त। आरोप त मैले जसलाई जे पनि त लगाउन सक्छु नि होइन र? मलाई इच्छा लागेन, मलाई कोही मान्छे मन परेन, उसको विचार मन परेन होइन, उसलाई मैले कसरी दुःख दिने होला भनेर मैले सोचेँ भने त मैले आरोप लगाइदिए हुन्छ त जसलाई पनि जे, तर आरोप त पुष्टि हुनुपर्छ नि त। यदि रवि लामिछानेले साँच्चीकै ठगी गरेको हो भने त त्यो पुष्टि भएर त्यो पनि एउटा अर्को कानुन जुन छ हाम्रो सहकारीको ऐन होला, अनि अर्को हाम्रो उद्योग कानुनहरू होला, के के हुन्छ नि, त्यो अनुसार जानु पर्यो नि त होइन। अब
अब जुन रूपमा छ नि, तपाईँ योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
म पार्टीमा थिइनँ, म स्वतन्त्र, म एउटा नागरिक हुँ, तर मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि म एउटा नागरिक भएको हैसियतले चाहिँ यदि कुनै पनि कुरा चित्त बुझेको छैन भने चाहिँ म निर्धक्क बोल्थेँ होइन।
स्वतन्त्र हुनुहुन्थ्यो होइन?
मलाई बोल्न पनि मन लाग्थ्यो, मैले आफ्नो विचारहरू राख्थेँ र म कहिले पनि सोच्दैन थिएँ कि म चाहिँ कुनै पार्टीमा पार्टीगत हिसाबले म एउटा पार्टीको भनेर म कहिल्यै बन्दिनँ नै भन्थेँ क्या।
हजुर
मैले अस्ति भर्खरै यो पार्टीको कुरा गर्दाखेरि पनि म पार्टीगत हिसाबमा जाँदिनँ, म स्वतन्त्र नागरिक भएन नै म स्वतन्त्र रूपमा नै आफ्नो मनमा लागेको कुरा गर्छु। कुनै चाहिँ नि हामीले अब्जेक्सन गर्नुपर्ने कुरा छ एज अ नागरिक बनेर हो भने मैले त्यो नागरिक बनेर नै गर्छु भन्ने। तर सरसँग भेट भयो, सागरजीसँग भेट भएपछि मैले एउटा कुरा उठाएको थिएँ, अनि तपाईँ एज अ नागरिक चाहिँ त्यो कुरा उठाउँदाखेरि कसैले पनि सुन्दैन। तपाईँ कुनै सङ्गठनमा हुनुहुन्छ, कुनै पार्टीमा हुनुहुन्छ र त्यो कुरा परिवर्तन होस् भन्ने चाहनुहुन्छ भने सङ्गठित भएर जानुपर्छ, अनि तपाईँको आवाजले न्याय पाउँछ भन्नुभएको थियो। अनि मलाई त्यो कुराले साँच्चीकै हो जस्तो लाग्यो कि, अनि त्यही भएर अब मैले मतलब आज म स्वतन्त्र पार्टीमा छु र मान्छेहरूले चाहिँ रविजी जेल परिसकेपछि चाहिँ यसको आकर्षण घट्यो भन्ने जुन एउटा अपवाद जनमानसमा पर्यो, नो ठग पार्टी चल्यो, ममा पनि दोधार थियो पहिला
होइन, जनमानसमै के पर्यो अब ठग पार्टी भन्ने किसिमको चर्चा चल्यो भन्ने छ कि? तपाईँहरू पनि स्वतन्त्र हुनुहुन्छ, तपाईँको मनसाय बुझ्यो, तपाईँ त समाज पनि बुझेको मान्छे होइन?
होइन। अनि म पनि पहिला के सोच्थेँ भने म एकदम भ्रममा थिएँ क्या, खासमा कुरो के हो भनेर, किनकि हामीलाई रुमालिरहेको थियो नि त, जनतालाई त रुमालिरहेको छ नि त सबैजना मिलेर।
ओ
अनि जब रवि लामिछानेज्यूलाई यो तारन्तारको हिसाबले होइन अकस्मात सरकार ढाल्ने होइन, सरकारमा भएको त्यत्रो उच्च पदमा भएको मान्छेलाई एकाएक चाहिँ आरोप लगाउने होइन, जेल लाने, फेरि बाहिर निकाल्ने, फेरि जेल लाने, कस्तो क्या एउटा चाहिँ नि मान्छेको जिन्दगीसँग चाहिँ होइन त्यो एउटा खेलाइची गरे जस्तो के। अनि त्यो भइसकेपछि चाहिँ म चाहिँ स्पष्ट भएको हो क्या। साँच्चै भन्नुपर्दा चाहिँ रविलाई दिएको दुःख जुन छ नि त्यो मनन गरेपछि चाहिँ मलाई राष्ट्रिय स्वतन्त्र पार्टी मन पर्यो। पार्टीभित्र के के हुन्छ त्यो फरक परेन हामीलाई चाहिँ। रवि लामिछानेज्यूले जुन हिसाबले जुन परिवर्तनको लागि यो बनाउनु भएको छ नि सङ्गठन हो, त्यो विचारलाई चाहिँ समर्थन गरेको मैले, त्यो विचार अनुसार जानु पर्यो।
अब जुन रूपमा छ नि ओली बाले पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भनिराख्नु भएको छ एउटा ठगलाई चाहिँ झापड हानेर जेल पठायौँ भन्ने किसिमको बोल्नु भएको थियो होइन। अनि प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले नि रविलाई ठग भनिसक्यो।
अब प्रधानमन्त्रीज्यूले अब उहाँलाई चाहिँ छ होला सायद, उहाँलाई चाहिँ स्वतन्त्रता रहेछ जे पनि बोल्ने, जसलाई पनि जनतालाई त्यो स्वतन्त्रता रहन्छ। आजकल पछिल्लो समयमा एउटा सामान्य नागरिकले पनि सरकारको विरुद्ध केही बोल्यो भने पनि छानी छानी समात्ने जुन प्रचलन चलाएको छ नि, त्यहाँबाट हामी भन्न सक्छौँ कहाँ छ वाक स्वतन्त्रता, होइन? आजकल त्यस्तो चलिरहेछ नि त।
केपी ओलीज्यूलाई के छ तपाईँको सुझाव?
अब हाम्रो देशको प्रधानमन्त्री जस्तो ज्यूलाई अब हामीले सुझाव दिने भन्दा पनि हामीले चाहिँ आशा राख्ने हो कि उहाँले राम्रो काम गर्दै युवाको जनमानसको अनुसार चाहिँ हुन्छ नि एउटा परिवर्तन जस्तो चाहिएको छौँ युवा वर्गले, वृद्धदेखि होइन बालकदेखि वृद्धसम्म देशलाई के चाहिएको छ त्यो हिसाबले चाहिँ एउटा परिवर्तन हुन्छ नि, त्यो सोचिदिनु भयो हुन्थ्यो भनेर हामीले आशा राख्ने हो। उहाँ त प्रधानमन्त्री हो नि त, हामीले आशा राख्ने हो, हामीले सुझाव दिने होइन। उहाँलाई सबै कुरा थाहा छ, उहाँले जानी जानी सबै कुरा गरिरहनु भएको छ क्या। यदि कुनै गलत गर्नुभएको छ भने पनि त्यो नगरिदिनुहोस् होला भनेर चाहिँ हामीले आशा गर्ने हो कि। किनभने अब हामीले त आफूभन्दा अग्रजसँग अभिभावकसँग त चाहिँ नि आशा त राख्छौँ नि होइन, आशीर्वाद चाहिँ नि उ गर्छौँ होइन।
तर अहिले आम नेपालीहरूले आशा राख्न लायक पनि केपी ओली रहेनन् भन्ने टिप्पणी गर्छन्, जहाँ पनि विरोध गर्छन् नि।
त्यो त अवश्य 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 त्यो त गरिरहनु भएको छ। त्यो मलाई त्यो उहाँले त्यो गरेको देख्दा चाहिँ के लाग्छ त भन्दा कस्तो विडम्बना लाग्छ के, विडम्बना लाग्छ। अनि आफ्नै खुट्टामा आफैले बन्चरो हान्दै हुनुहुन्छ जस्तो लाग्ने कि। अनि यस्तो कुराहरूलाई त उहाँले त एउटा व्यक्तिगत हिसाबमा नलिकन चाहिँ होइन, एउटा देशको लागि भनेर सोचेर गर्नुपर्ने हो। अब यो के भएको नै थाहा छैन के।
अब 84मा जताततै अहिले 84को चर्चा छ, 84मा के होला त? तपाईँहरू पनि अब स्वतन्त्र मान्छेहरू पनि रास्वपा प्रवेश गरिराख्नु भएको छ, रास्वपा साँच्चीकै ठुलो दल र देशको नेतृत्व गर्न सक्ने दल बन्छ त? के लाग्छ तपाईँलाई?
त्यो त अवश्य पनि बन्छ नि होइन र? किनभने हामीले देशमा त परिवर्तन चाहेको हो नि त, परिवर्तन त चाहेर हुने हो र गरेर हुने हो नि त। अनि गर्नको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विचार ल्याएको छ त्यो विचारलाई यदि सबैजना युवा वर्गले, बच्चा जसलेदेखि बुझ्न सक्नुहुन्छ, एउटा बुझ्ने लेभल बनिसकेका चाहिँ नि नागरिकदेखि वृद्धसम्म यदि त्यो विचारलाई अनुसरण गर्ने हो र त्यो विचारलाई महत्त्व दिने हो भने त अभियसली दिन्छ नि। किनभने अहिले जुन भइरहेछ, जे हाल भइरहेछ देशमा, त्यसलाई चाहिँ निवारण गर्नको लागि, परिवर्तन गर्नको लागि भनेर बनेको छ नि त यो विचार। यो विचार अनुसार अगाडि बढ्नुपर्छ, त्यो हुन्छ, अवश्य हुन्छ।
84मा हुन्छ।
किनभने मान्छेले एउटा सोच्या हुन्छ मनभित्र अनि सपोर्ट अर्कोलाई गरे हुन्छ के, हाम्रालाई होइन राम्रालाई छानु भन्ने जुन छ नि त्यो राम्रालाई नै छान्नु पर्यो अनि भइ नै हाल्छ नि। हाम्रो होइन राम्रो हुनु पर्यो क्या।
हस्, धन्यवाद।
धन्यवाद। यदि रवि लामिछानेले साँच्चीकै ठगी गरेको हो भने त त्यो पुष्टि भएर त्यो पनि एउटा अर्को कानुन जुन छ हाम्रो सहकारीको ऐन होला, अनि अर्को हाम्रो उद्योग कानुनहरू होला, के के हुन्छ नि, त्यो अनुसार जानु पर्यो नि त होइन। अब
अब जुन रूपमा छ नि, तपाईँ योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
म पार्टीमा थिइनँ, म स्वतन्त्र, म एउटा नागरिक हुँ।
स्वतन्त्र हुनुहुन्थ्यो होइन?
तर मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि म एउटा नागरिक भएको हैसियतले चाहिँ यदि कुनै पनि कुरा चित्त बुझेको छैन भने चाहिँ म निर्धक्क बोल्थेँ होइन। मलाई बोल्न पनि मन लाग्थ्यो, मैले आफ्नो विचारहरू राख्थेँ र म कहिले पनि सोच्दैन थिएँ कि म चाहिँ कुनै पार्टीमा पार्टीगत हिसाबले म एउटा पार्टीको भनेर म कहिल्यै बन्दिनँ नै भन्थेँ क्या।
हजुर
मैले अस्ति भर्खरै यो पार्टीको कुरा गर्दाखेरि पनि म पार्टीगत हिसाबमा जाँदिनँ, म स्वतन्त्र नागरिक भएन नै म स्वतन्त्र रूपमा नै आफ्नो मनमा लागेको कुरा गर्छु। कुनै चाहिँ नि हामीले अब्जेक्सन गर्नुपर्ने कुरा छ एज अ नागरिक बनेर हो भने मैले त्यो नागरिक बनेर नै गर्छु भन्ने। तर सरसँग भेट भयो, सागरजीसँग भेट भएपछि मैले एउटा कुरा उठाएको थिएँ। अनि तपाईँ एज अ नागरिक चाहिँ त्यो कुरा उठाउँदाखेरि कसैले पनि सुन्दैन। तपाईँ कुनै सङ्गठनमा हुनुहुन्छ, कुनै पार्टीमा हुनुहुन्छ र त्यो कुरा परिवर्तन होस् भन्ने चाहनुहुन्छ भने सङ्गठित भएर जानुपर्छ, अनि तपाईँको आवाजले न्याय पाउँछ भन्नुभएको थियो। अनि मलाई त्यो कुराले साँच्चीकै हो जस्तो लाग्यो कि।
हजुर,
अनि त्यही भएर अब मैले मतलब आज म स्वतन्त्र पार्टीमा छु र मान्छेहरूले चाहिँ रविजी जेल परिसकेपछि चाहिँ यसको आकर्षण घट्यो भन्ने जुन एउटा अपवाद जनमानसमा पर्यो।
होइन, जनमानसमै के पर्यो अब ठग पार्टी भन्ने किसिमको चर्चा चल्यो भन्ने छ कि?
नो, ठग पार्टी चल्यो, ममा पनि दोधार थियो पहिला
तपाईँहरू पनि स्वतन्त्र हुनुहुन्छ, तपाईँको मनसाय बुझ्यो, तपाईँ त समाज पनि बुझेको मान्छे होइन?
होइन। अनि म पनि पहिला के सोच्थेँ भने म एकदम भ्रममा थिएँ क्या, खासमा कुरो के हो भनेर, किनकि हामीलाई रुमालिरहेको थियो नि त, जनतालाई त रुमालिरहेको छ नि त सबैजना मिलेर। अनि जब रवि लामिछानेज्यूलाई यो तारन्तारको हिसाबले होइन अकस्मात सरकार ढाल्ने होइन, सरकारमा भएको त्यत्रो उच्च पदमा भएको मान्छेलाई एकाएक चाहिँ आरोप लगाउने होइन, जेल लाने, फेरि बाहिर निकाल्ने, फेरि जेल लाने, कस्तो क्या एउटा चाहिँ नि मान्छेको जिन्दगीसँग चाहिँ होइन त्यो एउटा खेलाइची गरे जस्तो के। अनि त्यो भइसकेपछि चाहिँ म चाहिँ स्पष्ट भएको हो क्या। साँच्चै भन्नुपर्दा चाहिँ रविलाई दिएको दुःख जुन छ नि त्यो मनन गरेपछि चाहिँ मलाई राष्ट्रिय स्वतन्त्र पार्टी मन पर्यो। पार्टीभित्र के के हुन्छ त्यो फरक परेन, हामीलाई चाहिँ रवि लामिछानेज्यूले जुन हिसाबले जुन परिवर्तनको लागि यो बनाउनु भएको छ नि सङ्गठन हो, त्यो विचारलाई चाहिँ समर्थन गरेको मैले, त्यो विचार अनुसार जानु पर्यो।
अब सुन्नुपर्छ नि, ओलीबाले पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भनिराख्नु भएको छ एउटा ठगलाई चाहिँ झापड हानेर जेल पठायौँ भन्ने किसिमको बोल्नु भएको थियो होइन। अनि प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले नि रविलाई ठग भनिसक्यो।
अब प्रधानमन्त्रीज्यूले अब उहाँलाई चाहिँ छ होला सायद, उहाँलाई चाहिँ स्वतन्त्रता रहेछ जे पनि बोल्ने, जसलाई पनि जनतालाई त्यो स्वतन्त्रता रहन्छ। आजकल पछिल्लो समयमा एउटा सामान्य नागरिकले पनि सरकारको विरुद्ध केही बोल्यो भने पनि छानी छानी समात्ने जुन प्रचलन चलाएको छ नि, त्यहाँबाट हामी भन्न सक्छौँ कहाँ छ वाक स्वतन्त्रता होइन, आजकल त्यस्तो चलिरहेछ नि त।
केपी ओलीज्यूलाई के छ तपाईँको सुझाव?
अब हाम्रो देशको प्रधानमन्त्री जस्तो ज्यूलाई अब हामीले सुझाव दिने भन्दा पनि हामीले चाहिँ आशा राख्ने हो कि उहाँले राम्रो काम गर्दै युवाको जनमानसको अनुसार चाहिँ हुन्छ नि एउटा परिवर्तन जस्तो चाहिएको छौँ युवा वर्गले, वृद्धदेखि होइन बालकदेखि वृद्धसम्म देशलाई के चाहिएको छ त्यो हिसाबले चाहिँ नि एउटा परिवर्तन हुन्छ नि, त्यो सोचिदिनु भयो हुन्थ्यो भनेर हामीले आशा राख्ने हो। उहाँ त प्रधानमन्त्री हो नि त, हामीले आशा राख्ने हो, हामीले सुझाव दिने होइन। उहाँलाई सबै कुरा थाहा छ, उहाँले जानी जानी सबै कुरा गरिरहनु भएको छ क्या। यदि कुनै गलत गर्नुभएको छ भने पनि त्यो नगरिदिनुहोस् होला भनेर चाहिँ हामीले आशा गर्ने हो कि। किनभने अब हामीले त आफूभन्दा अग्रजसँग अभिभावकसँग त चाहिँ नि आशा त राख्छौँ नि होइन, आशीर्वाद चाहिँ नि उ गर्छौँ होइन।
तर अहिले आम नेपालीहरूले आशा राख्न लायक पनि केपी ओली रहेनन् भन्ने टिप्पणी गर्छन्, जहाँ पनि विरोध गर्छन् नि।
त्यो त अवश्य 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 त्यो त गरिरहनु भएको छ। त्यो मलाई त्यो उहाँले त्यो गरेको देख्दा चाहिँ के लाग्छ त भन्दा कस्तो विडम्बना लाग्छ के, विडम्बना लाग्छ। अनि आफ्नै खुट्टामा आफैले बन्चरो हान्दै हुनुहुन्छ जस्तो लाग्ने कि। अनि यस्तो कुराहरूलाई त उहाँले त एउटा व्यक्तिगत हिसाबमा नलिकन चाहिँ होइन, एउटा देशको लागि भनेर सोचेर गर्नुपर्ने हो। अब यो के भएको नै थाहा छैन के,
अब 84मा जताततै अहिले 84को चर्चा छ, 84मा के होला त? तपाईँहरू पनि अब स्वतन्त्र मान्छेहरू पनि रास्वपा प्रवेश गरिराख्नु भएको छ, रास्वपा साँच्चीकै ठुलो दल र देशको नेतृत्व गर्न सक्ने दल बन्छ त? के लाग्छ तपाईँलाई?
त्यो त अवश्य पनि बन्छ नि होइन र। किनभने हामीले देशमा त परिवर्तन चाहेको हो नि त, परिवर्तन त चाहेर हुने हो र गरेर हुने हो नि त। अनि गर्नको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विचार ल्याएको छ त्यो विचारलाई यदि सबैजना युवा वर्गले, बच्चा जसलेदेखि बुझ्न सक्नुहुन्छ, एउटा बुझ्ने लेभल बनिसकेका चाहिँ नि नागरिकदेखि वृद्धसम्म यदि त्यो विचारलाई अनुसरण गर्ने हो र त्यो विचारलाई महत्त्व दिने हो भने त अभियसली दिन्छ नि। किनभने अहिले जुन देव भइरहेछ, जे हाल भइरहेछ देशमा, त्यसलाई चाहिँ निवारण गर्नको लागि, परिवर्तन गर्नको लागि भनेर बनेको छ नि त यो विचार। यो विचार अनुसार अगाडि बढ्नुपर्छ, त्यो हुन्छ, अवश्य हुन्छ।
84मा हुन्छ।
किनभने मान्छेले एउटा सोच्या हुन्छ मनभित्र अनि सपोर्ट अर्कोलाई गरे हुन्छ के, हाम्रालाई होइन राम्रालाई छानु भन्ने जुन छ नि त्यो राम्रालाई नै छान्नु पर्यो अनि भइ नै हाल्छ नि। हाम्रो होइन राम्रो हुनु पर्यो क्या।
हस्, धन्यवाद।
धन्यवाद।